एकजना मान्छेले मात्रै गरेर आउँदैन है, मैले मात्रै ल्याउन सक्।
यता त अति नै पो थियो रहेछ त मैला त। यो अस्ति तिन कुनेदेखि सफा गरेको सेम नै गरेको छ। के गर्नु अब?
सफा भइहाल्यो एकैछिन।
2081 साल माघ महिनाको चाहिँ आज 10 गते धरान सत्रको ठकुरी खोलादेखि रेलवे चौक यहाँसम्म को सडकका दुई साइडमा भएका प्लास्टिक, कपडा, सिसा है जन्य फोहोरहरू लगायतका विभिन्न खालका चाहिँ फोहोरहरू सङ्कलन गरेर यहाँसम्म आयौँ। सहभागी हुनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हाम्रा सरसफाइ अभियानमा जोडेर अहिलेसम्म सहयोग गर्नु आउनुहुने, नियमित साथै आधै मात्र आउनुहुनेहरू पनि हुनुहुन्छ होला। अभियन्ताज्यूहरूलाई धन्यवाद छ। हाम्रो वातावरण महाशाखा प्रमुख भेषराज घिमिरे लगायत उहाँको टिम, सरसफाइकर्मी कर्मचारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। नगर प्रहरीलाई पनि धन्यवाद छ। यहाँ स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। सबैजना पत्रकारलाई पनि धन्यवाद। अब हामी एउटा संस्कृतिको विकास गर्दैछौँ देशमा, होइन? त्यो संस्कृति भनेको श्रमको संस्कृति। काम गर्नुपर्छ, आफ्नो गाउँठाउँ आफैले सफा गर्नुपर्छ, आफ्नो गाउँठाउँका आवश्यकताहरू आफैले परिपूर्ति गर्नका लागि कोसिस गर्नुपर्छ। लाज मान्नु हुँदैन, भ्याउँदिनँ भन्नु हुँदैन, होइन? विभिन्न बानाबाजीहरू छन् नि हामीले गरिराख्ने, है? त्यो त मैले फालेको फोहोर होइन पनि भन्छौँ हामी, त्यो मैले गरेकै होइन, हुन त मैले पनि फालेको त होइन होला, होइन? हामीले गऱ्यौँ नि त। त्यो ठकुरी खोलादेखि यहाँसम्म मेयरले फालेको फोहोर होला त, होइन? मैले टिपेँ त। भनेपछि जोसुकैले फालोस् न, तर तपाईँको घर अगाडि छ, होइन? तपाईँको जग्गा अगाडि छ अथवा तपाईँको पसल अगाडि छ भने यसलाई तपाईँले चाहिँ नि टिप्नुभयो भने एक मिनटमा टिपिन्छ, एक मिनट पनि लाग्दैन खास, 30 सेकेन्डभित्र काम सक्छ। त्यो तपाईँले गर्ने 30 सेकेन्ड कामले सहरको रूप फेरिन्छ, रङ फेरिन्छ, सुन्दरता बढ्छ भने त्यो 30 सेकेन्ड खर्च किन नगर्ने हामी? त्यति साह्रै बिजी पनि त छैनौँ होला हामी। मन हो ठुलो कुरो। हामी घन्टौँ घुम्छौँ, सुत्छौँ, है, ओभर स्लिपिङ गर्छौँ। कोही अहिलेसम्म पनि उठेको छैन, लेखेर दिन्छु, है, उठेको छैन, भरे 12 बजी उठ्छ, अनि यसो भात खान्छ, अ गर्छ, फेरि 5 बजी सुतिहाल्छ। भन्नुको मतलब हामीसँग प्रशस्त पैसा, के अरे हामीसँग समय छ, है, प्रशस्त समय छ। त्यो समय हामीले केमा खर्चाउने भन्ने कुरा मात्रै हो। र यसरी हामी आफैले आफ्नो तपाईँको चाहिँ सहर सफा गर्ने अभियान हामीले सञ्चालन गर्दै आइरहेको थुप्रै भयो। यी बारलाई हामी सफा बार भन्छौँ। तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र सबैजनाको सहयोगको अपेक्षा पनि गर्दछु। यहाँ हाम्रो टेम्पो चालकहरू पनि हुनुहुन्छ थुप्रै, होइन? 4 चक्के, 3 चक्के, जतिवटा चक्के होस्, सफारी चालकहरू सबै साथीहरूलाई मेरो अनुरोध छ, तपाईँहरूले आफ्नो सफारीमा, टेम्पोमा अथवा 4 चक्के सवारी साधनमा एउटा सानो प्लास्टिकको अथवा यो खालको, यता ल्याउनु त सर, म देखाउँछु, त्यो देखाउनु, यता यता ल्याउँदा यो खालको झोला यसरी बाँधेर दुई साइडमा बाँधेर राखेर प्यासेन्जरलाई चाहिँ, होइन, धरान आउने प्यासेन्जर, तपाईँको गाडीमा आउने प्यासेन्जरलाई भनिदिनु भयो भने हुन्छ। तपाईँहरूले चाउचाउ के के खानुभयो भने त्यहाँ राख्नु है भनेर यति एक शब्द, त्यो एक वाक्य है, फेरि त्यो बोल्नको लागि पनि तपाईँले केही खानुभयो भने यहाँ लगाउनु है भन्नु। कति लाग्यो समय? लाग्यो त्यसरी? घडी हेरौँ त, दुई सेकेन्डमा भने होला, होइन? त्यति 2 सेकेन्ड भनिदिनु भयो भने ठुलो परिवर्तन आउँछ। परिवर्तन एकजना मान्छेले मात्रै गरेर आउँदैन है, मैले मात्रै ल्याउन सक्दिनँ, धरानलाई मैले मात्रै सफा गर्न सक्दिनँ, तर हामी सबै लाग्यौँ भने एकै दिनमा परिवर्तन आउँछ, एक दिनमा, एक छिनमा। यो कुरा म यहाँहरू सम्पूर्णलाई राख्न चाहन्छु। तपाईँहरू सबैजना विद्यार्थी, होइन, शिक्षक, कर्मचारी, हामी नागरिक समाज सबैजना, व्यापारी, व्यवसायी सबै।
अब त्यसतर्फ लाग्नु। त्यो भन्न चाहन्छु। हामीले हाम्रो देशलाई सफा पनि राख्न सक्दैनौँ, फोहोर मुक्त राख्न सक्दैनौँ भने अरू विकास गर्न सक्दैनौँ क्या। अरू विकास हामी गर्न सक्दै सक्दैनौँ, लेखेरै दिन्छु। त्यसले गर्दा पहिला सफा राखौँ हाम्रो देशलाई भन्ने हो। त्यो अभियानमा जोडिएर हामी सबैजना बढौँ। र अब चेतनाको कुरा हो यो। अहिले चाहिँ हामीले फाइन पनि चलाइराखेका छौँ है। अब उपरान्त हाम्रो घर अगाडि कहीँ कतै फोहोरहरू छ भने फाइन पनि लाग्छ, फाइन लाग्छ। 5,000देखि माथितिर लाग्छ, 5,000 मिनिमम हो, 1 लाखसम्म हामीले तिराउन सक्छौँ। थुप्रैलाई लगाइराखेका छौँ, दैनिक 4-5 जनालाई हामीले फाइन लगाइराखेका छौँ। त्यो फाइन तपाईँलाई पनि लाग्न सक्छ होइन, त्यो पनि नहोस् भन्न चाहन्छु। अब चेतनाले सम्झाउँदा बुझाउँदा भएन भने सरकारले होइन कारवाही पनि गर्छ। फाइनको कुराहरू विभिन्न कुराहरू हुन्छ। त्यो फाइन लगाइसकेपछि फेरि तिर्दिनँ भन्न पाइँदैन होइन। त्यो चाहिँ ऊ हुँदै गइराखेको हुन्छ, जोडिँदै गइराखेको हुन्छ, तिर्नै पर्छ। त्यो फाइनको पनि फेरि अझै अर्को फाइन लाग्छ तिरिएन भने, त्यो पनि चिज। अब यहाँहरू सम्पूर्णलाई साथ सहयोगको लागि धन्यवाद दिन चाहन्छु। सबैजना मिलेर धरानलाई हराभरा, स्वच्छ, स्वस्थ, फोहोर मुक्त बनाऊ। अहिले हामीले एक गाडी चाहिँ तपाईँको चाहिँ नि त्यो सानो खालको टिप्पर छ हाम्रो, त्यो टिप्परमा एक टिप्पर चाहिँ फोहोर दिन। तपाईँ हामी अब आफ्नो आफ्नो गाउँ गाउँमा, आफ्नो आफ्नो ठाउँ ठाउँमा, आफ्नो टोलमा, गाउँ भन्दाखेरि अन्यथा के भन्नु खोजेको भन्ने नहोस्, हाम्रो धरानमा सहरी भेग मात्रै छैन, गाउँ पनि छ होइन। 20 नम्बर, 4 नम्बर, 5 नम्बरतिर ग्रामीण इलाका थुप्रै छन्। मैले त्यतातिर इङ्गित गर्दैछु है। त्यतातिर पनि हामीले चाहिँ नि फोहोर मैला सम्बन्धी सचेतनामूलक अभिव्यक्ति र व्यवहारहरू फैलाउँदै जानुपर्छ। म सबैलाई त्यो भन्न चाहन्छु। यहाँहरू सबैको सहयोग मिल्दै अगाडि चाहिँ जाउँ हामी। र भोलि लागौषध दुर्व्यसन विरुद्धको सचेतना अभियानको दिन हो। आज फोहोर मैला सफा गर्ने दिन हो है, यो चिज छ। र भोलि हाम्रो लागौषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने कार्यक्रम पनि यही के अरे रेलवे चोकमै गरौँ भनेर मैले चाहिँ नि भन्न चाहेँ। भोलि 4 बजी हामी यहीँ भेट्छौँ। उपस्थिति राम्रो खालको होस् होइन। लागौषध दुर्व्यसन विरुद्ध पनि हामी उभिनुपर्छ। मातेर हिँडेर प्रगति हुँदैन, न स्वास्थ्य बन्छ, न सम्पत्ति आर्जन हुन्छ, न सम्मान मिल्छ है। त्यसले गर्दाखेरि हामीले लागौषध दुर्व्यसन विरुद्ध पनि सचेतना फैलाउनुपर्छ, सबै मिलेर गर्नुपर्छ यो चिज। अन्त्यमा सबैलाई धन्यवाद दिँदै शुभ दिनको कामनासहित मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ, सबैको जय होस्।